आज म तपाईहरुलाई 7वटा प्राणायामहरु सुरुवाती लेभलमा गर्ने प्राणायामहरु लिएर आएको छु। पहिलो प्राणायाममा तपाईहरुले बेली ब्रेदिङ अथवा सास लिँदा पेट फुलाउने, सास फाल्दा चाहिँ पेट खुम्चाउने प्राणायामलाई गर्नुहोला, एकदमै राम्रो हुन्छ यो पेटको लागि। सेकेन्डमा चाहिँ तपाईहरुले इन्टरकोस्टल ब्रेदिङ गर्नुहोला। हातलाई चाहिँ छातीमा राखिदिएर चारवटा औँला अगाडि र एउटा औँला पछाडि, सास लिँदा चेस्ट अप गर्नुहोस्, सास फाल्दा चाहिँ चेस्ट डाउन गर्नुहोला। त्यसै गरी फेरि हातलाई चाहिँ कलर बोनमा राखिदिनुहोस्, चारवटा हातलाई अगाडि र एउटालाई पछाडि गरेर सास लिँदा अप, सास फाल्दा डाउन गर्नुहोस्। त्यसपछि तपाईहरुले यो यिनी तिनटै मसलहरूलाई युज गर्ने गरेर समवृत्ति प्राणायाम गर्न सक्नुहुनेछ। इनहेल र एक्सहेल गर्दा चाहिँ यिनी तिनवटै मसलहरू चाहिँ फुल्नेछन्। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई सुरुमा गर्ने 7वटा योगा प्राणायामहरु अथवा प्राणायामहरुको बारेमा चाहिँ एउटा भिडियो तयार गरेको छु। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसको आधारबाट तपाईहरु सबैभन्दा पहिला चाहिँ यो भिडियोबाट भरपूर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। सबभन्दा पहिला हामीहरूले जान्न पर्ने हुन्छ कि प्राणायाम भनेको के हो। यम, नियम, आसना र प्राणायाम गरेर चौथो यो योग सूत्र अन्तर्गतको चाहिँ चौथो फोल्ड अन्तर्गत चाहिँ पर्दछ, सूत्र अन्तर्गत पर्दछ। यसमा चाहिँ प्राण भनेको बायो इनर्जी हुन्छ, एम भनेको रेगुलेसन हुन्छ। हाम्रो शरीरमा भएको बायो इनर्जीलाई रेगुलेसन गर्ने काम चाहिँ के गर्छ भन्दा प्राणायामले गर्छ। त्यही भएर चाहिँ हाम्रो शरीरमा भएका चाहिँ पञ्चतत्त्वहरू, त्यस्तै गरेर फेरि पञ्च ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, त्यस्तै गरेर फेरि हाम्रा पञ्चवायु अन्तर्गत चाहिँ अपान वायु, समान वायु, उड्यान वायु, व्यान वायु र प्राणवायु बिचको रिलेसनलाई राम्रो राख्नको लागि र एकदमै राम्रो हाम्रो शरीरमा चाहिँ जब प्राणवायु एक्टिभेट हुन्छ त्यसपछि हाम्रो शरीरमा विभिन्न टिस्यु अर्गान्सहरूमा चाहिँ अक्सिजन र ब्लडको मात्रा जान्छ। जब हाम्रो शरीरको सबभन्दा धेरै अक्सिजन चाहिने भनेको चाहिँ ब्रेन एरियामा हो। ब्रेन एरियामा धेरै अक्सिजनहरू पुग्यो भने हामीले सकारात्मक सोचको विकास गर्छौँ, हामीले स्ट्रेस, एन्जाइटी, डिप्रेसनबाट चाहिँ भाग्नको लागि सहयोग हुन्छ। त्यसै गरेर फेरि हाम्रो high blood pressure, sugar, cholesterol, त्यसै गरेर फेरि ट्राइग्लिसराइड यस्ता चिजहरूबाट बच्नको लागि हामीले प्राणायामलाई गर्नुपर्ने हुन्छ। हाम्रो इलेक्ट्रोलाइट अथवा त्यस्तै गरेर फेरि हाम्रो शरीर स्पेसल्ली चाहिँ होमियोस्टेसिसलाई ब्यालेन्स गर्नको लागि, सबै चिजमा चाहिँ ब्यालेन्सिङ गर्नको लागि चाहिँ प्राणायामको एकदम महत्त्वपूर्ण भूमिका खेल्ने रहेको हुन्छ। पहिलो प्राणायाममा चाहिँ सबभन्दा पहिला तपाईँहरू सुतेको हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ यो शवासना सक्नुहुन्छ 10-15 मिनट। त्यसपछि बिस्तारै खुट्टा खुम्चाइदिनुहोस्, घोडा दुईवटा घोडालाई जोडिदिनुहोस्, खुट्टालाई चाहिँ 2 फिट जति डिस्टेन्समा राखिदिनुहोस्, हातलाई चाहिँ एउटा हातलाई चाहिँ दाहिने नाइटोमा राखिदिनुहोस् र देब्रे हातलाई चाहिँ तल म्याटमा चाहिँ माथि फर्काएर राखिदिनुहोस्। अब सबभन्दा पहिला तपाईँले श्वास प्रश्वासलाई ब्यालेन्स राख्नुहोला। यदि श्वास प्रश्वासलाई ब्यालेन्समा भयो, अब तपाईँको सोचहरू विभिन्न विचारहरू आइरहेका हुन्छ, ती चिजहरूलाई चाहिँ व्यवस्था गर्दै टोटल्ली तपाईँको ध्यान चाहिँ श्वास प्रश्वासमा केन्द्रित गर्नुहोला। र यसमा चाहिँ सास लिँदा पेटलाई फुलाइदिनुहोस्, सास फाल्दा चाहिँ पेटलाई खुम्चाइदिनुहोस्। त्यहाँ चाहिँ रिटेन्सन सस्पेन्सन अथवा त्यहाँबाट सासले रोक्ने र सास फाल्दा रोक्ने केही पनि हुँदैन। नर्मल 3 सेकेन्डसम्म सास लिनु भने 3 सेकेन्डसम्म फालिदिनुहोस्, 5 सेकेन्डसम्म सास लिनुभयो भने 5 सेकेन्डसम्म सास फालिदिनु होला। ल स्टार्ट गरौँ। सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3। यस्तै 3:3लाई धेरै बेर गर्नुहोस्। यदि तपाईँको चाहिँ शरीरमा चाहिँ अक्सिजनको मात्रा बढ्यो अथवा फेरि फोक्सोको क्षमता बढ्यो भने तपाईँले 5:5 पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5। सास लिनुहोस् 1 2 3 4 5। सास लिनुहोस् 1 2 3 4 5। सास लिने र फाल्ने चाहिँ 5-5 सेकेन्डसम्म गर्नुहोला। यसले एकदमै राम्रो हाम्रो पेटको डाइजेस्टिभ सिस्टमलाई फायर गर्नको लागि अथवा हाम्रो शरीरमा भएको मणिपुर अथवा पेटको नाइटामा भएको मणिपुर चक्रलाई एक्टिभेट गर्नको लागि, निद्रालाई ब्यालेन्स राख्नको लागि, शरीरमा भएका ह्याप्पी हर्मोनलाई इम्प्रुभमेन्ट गर्नको लागि, मेलाटोनिन सेक्रेसन गर्नको लागि, विभिन्न चिजहरूको लागि चाहिँ यसले राम्रो काम गर्ने भएको कारणले गर्दा यसलाई गर्नुहोला। बिस्तारै दाहिने साइडबाट फेरि उठ्नुहोस् र उठेपछि अब तपाईँले कुनै पनि सजिलै बस्न मिल्ने योगासनामा चाहिँ पद्मासन, वज्रासन अथवा फेरि सुखासन जुन कुनैमा बस्नुहोस्। म चाहिँ वज्रासनमा सजिलो हुन्छ ढाड सिधा गर्नको लागि, त्यही भएर अब मैले इन्टरकोस्टल ब्रेदिङ गराउन गइरहेको छु। हात गेलालाई चाहिँ ल छातीमा राखिदिनुहोस्, चारवटा हात गेला चाहिँ अगाडि र एउटा बुढी औँठा पछाडि राखिदिनुहोस्। त्यसपछि फेरि कलर इन्टरकोस्टल यो मसललाई चाहिँ चप्प छोपिदिनुहोस् माथिबाट। सास लिँदा चाहिँ इन्टरकोस्टल मसल फुल्दा चाहिँ तपाईँको कुइनो थोरै पछाडि जान्छ, सास फाल्दा चाहिँ खुम्चिन्छ। यही तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ हाम्रो लन्च क्यापेसिटी बढाउनको लागि। सास लिनुहोला 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। यस्तै गरेर बढाउन सक्नुहुनेछ। 1 सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास लिनुहोस्। यस्तै गरेर गराउन सक्नुहुनेछ। यसले एकदमै राम्रो हुन्छ हाम्रो छातीको एरियामा चाहिँ हाम्रो, किन भन्दा फोक्सो चाहिँ धेरै फैलिएको हुन्छ, यसमा चाहिँ लगभग 6 लिटर जति अक्सिजन अटाउँछ। त्यसपछि यो अगाडि डायफ्रामिकदेखि लिएर माथिसम्म इन्टरकोस्टलसम्म अथवा क्लाभिकुलरसम्म फैलिन्छ। अब क्लाभिकुलर मसलमा चारवटा 8वटा औँला अगाडि राखिदिनुहोस्, पछाडि बुढी औँठा राखिदिनुहोस्, कुइनालाई चाहिँ एक आपसमा सिधा राखिदिनुहोस् र त्यो अपोजिट साइडमा चाहिँ टो पोइन्टिङ चाहिँ आउटसाइड गरिदिनुहोस्। सास लिँदा चाहिँ तपाईँको क्लाभिकुलर मसल थोरै माथि फुल्छ, त्यसो गर्दा थोरै हात पछाडि जान्छ। सास फाल्दा चाहिँ फेरि थोरै खुम्चिन्छ, त्यसो गर्दा थोरै हात चाहिँ अगाडि आएर पहिलाकै अवस्थामा आउँछ। यसलाई भनिन्छ क्लाभिकुलर ब्रेदिङ भनिन्छ। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3। यसै गरेर फेरि तपाईँले 5:5 पनि गर्न सक्नुहुनेछ। अब अहिलेकोमा तपाईँले सुरुमा भनेको डायफ्राम भनेको हाम्रो चाहिँ तल रिब केसदेखि तल चाहिँ यस्तो ठुलो डायफ्राम जस्तो गुफा जस्तो गुम्बज आकारमा भएको हुन्छ, त्यसलाई डायफ्रामको मसल सुरुमा भयो। त्योभन्दा माथितिर भएको इन्टरकोस्टल मसल भनेको चाहिँ रिब केसको वरिपरि टाँसिएर बसेको त्यहाँ एक्सर्साइज भयो, दुईवटा भयो। त्यसै गरी माथि फेरि कलर बोनमा जो चाहिँ एथलेटिक्सहरू हुन्छ नि, खेलाडीहरूको चाहिँ अभियसली स्याहाँ स्याहाँ गर्दा चाहिँ तिनीहरूको एक्सर्साइज भइरहेको हुन्छ, तर चाहिँ हामी नर्मल मान्छेहरूको लागि चाहिँ एक्सर्साइज भएको हुँदैन। त्यही भएर यो क्लाभिकुलर मसललाई एक्टिभेट गर्नको लागि, फोक्सोको क्षमताको लागि यो एकदमै राम्रो हुन्छ। यसपछि तपाईँले यही तिनटैलाई युज गरेर डायफ्रामिक मसललाई, इन्टरकोस्टल मसललाई र क्लाभिकुलर मसललाई युज गरेर चाहिँ तपाईँले समवृत्ति प्राणायाम, इक्वल इन्हेलेसन एन्ड एक्सहेलेसन प्राणायाम गर्न सक्नुहुनेछ। सिटेड एन्ड मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्, चिन मुद्रामा लगाइदिनुहोस्। सास लिँदा चाहिँ तिनटै के अरे थोरै फुलाइदिनुहोस्, सास फाल्दा चाहिँ तिनटै थोरै खुम्चाइदिनुहोस्। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। त्यसै गरी 5:5 पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फालिदिनुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5। एकदमै राम्रो हुन्छ यो तिनटै मसलहरू युज गर्ने भएको कारणले गर्दा तपाईँले यसलाई पनि बिस्तारै आफ्नो समय सापेक्ष चाहिँ युज गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो शरीरलाई एकदम राम्रो गर्ने गर्छ। साइकोसोमेटिक डिजिजबाट कम गर्नको लागि, प्रेसर सुगरको लागि सबैको लागि राम्रो हुन्छ। अब मैले तपाईँलाई बिस्तारै हातलाई चाहिँ प्रण मुद्रा गराइदिनुहोस् र एउटा चाहिँ चन्द्रवेदन, एउटा सूर्यवेदन। पहिला सूर्यवेदन गर्नुहोस्। सूर्यवेदन भनेको चाहिँ नाक टालेर दाहिने नाकबाट सास लिएर देब्रेबाट फाल्ने, दाहिनेबाट लिएर देब्रेबाट फाल्ने, दाहिनेबाट लिएर देब्रेबाट फाल्नेलाई हामीले सूर्यवेदन प्राणायाम भनिन्छ। किन भन्दा दाहिने नाक स्वर एक्टिभेट हुँदा चाहिँ हाम्रो शरीरमा गर्मी बढ्छ नि त, त्यही भएर चाहिँ यहीँ गर्न सक्नुहुन्छ। सुरुमा सास लिनु, शासन गर्दै यसरी यसरी क्रमशः गरिराख्न सक्नुहुन्छ। त्यसै गरेर फेरि जब तपाईँहरूको चाहिँ यो सूर्य नाडीलाई एक्टिभेट गर्नुभयो, त्यसपछि चन्द्र नाडी एक्टिभेट गर्नको लागि पहिला प्रण मुद्रा बनाएर देब्रे नाकबाट सास लिने, दाहिनेबाट फाल्ने, देब्रेबाट ल्याउने, दाहिनेबाट फाल्ने गर्नुहुन्छ भने यसलाई भनिन्छ चन्द्रवेदन प्राणायाम भनेर भनिन्छ। यो चाहिँ स्पेसली हाम्रो शरीरको प्रेसरलाई चाहिँ कम गर्नको लागि, शान्त बनाउनको लागि, सुगर प्रेसरलाई कन्ट्रोल गर्नको लागि एकदम राम्रो हुन्छ। सास लिनुहोस्, सास फाल्ने गर्दै रेसियो एक नासको गराउनु होला है। जति रेसियोमा सास लिनुहुन्छ त्यति रेसियोमा चाहिँ सास फालिदिनु होला। यो एकदमै राम्रो हुन्छ। जब दुइटै नाकहरू चाहिँ खुला हुन्छन्, इडा नाडी पिग्ना नाडी दुइटै, त्यसपछि बल्ल चाहिँ तपाईँहरूले अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ दाहिने नाक टालिदिएर देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस् गर्न सक्नुहुन्छ। यो चाहिँ मैले अहिले भर्खर चाहिँ सूर्यवेदन र चन्द्रवेदन गराएँ है। दुइटै प्राणायामहरूलाई चाहिँ राम्ररी गरिदिनु होला। यो चाहिँ एकदमै राम्रो प्राणायाममा पर्दछ। सास नाकबाट अब अनुलोम विलोम है। देब्रेबाट ल्याउने दाहिनेबाट फाल्ने, दाहिनेबाट ल्याउने देब्रेबाट फाल्ने, देब्रेबाट ल्याउने दाहिनेबाट फाल्ने। यसलाई चाहिँ अल्टरनेटिभ नोस्ट्रल ब्रेदिङ टेक्निक भनेर भनिन्छ। यो चाहिँ हाम्रो हेमिस्फियर, लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियर, लेफ्ट ब्रेन र राइट ब्रेनलाई ब्यालेन्स गर्नको लागि, इडा नाडी पिग्ना नाडीलाई ब्यालेन्समा ल्याउनको लागि, सुषुम्ना नाडी एक्टिभेट गर्नको लागि, हाम्रो शरीरमा प्राणवायुलाई इम्प्रुभमेन्ट गर्नको लागि र विभिन्न प्रकारका बिमारहरूबाट चाहिँ छुटकारा पाउनको लागि अनुलोम विलोम प्राणायाम पनि एकदमै राम्रो हुनेछ। यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज म यो भिडियोबाट अन्त्य हुन चाहन्छु, बिदा हुन चाहन्छु। नमस्कार, शुभ रात।